कल्पना। कल्पना बिनाको आविष्कार म कल्पना गर्न सक्दिनँ। हामीलाई स्वतन्त्रता छ बोल्न, लेख्न, हेर्न या आफ्नो मनपर्ने पहिरन लगाउन, आफ्नो परम्परा, धर्म र संस्कृति अँगाल्न। तर सबै देशमा यो स्वतन्त्रता छैन, यो अधिकार छैन। आफ्नो देश, ठाउँको परिवेश र सामाजिक मूल्य मान्यता अनुसार स्वीकार्य हुनेसम्म मात्र आफैलाई खुलाउन मिल्छ, बोल्न, लगाउन, लेख्न र चाहेको खान मिल्छ। यति हुँदाहुँदै पनि संसारमा एउटा यस्तो स्वतन्त्रता छ जसलाई कसैले रोक्न छेक्न सक्दैन। यसलाई चलाउन 100% अधिकार हामीलाई छ। यसको कुनै सीमा तोकिएको छैन, यो कुनै बन्देजद्वारा बाँधिएको छैन। बग्न सक्छ यो नदी झैँ, उड्न सक्छ पन्छी झैँ, गहिरन सक्छ समुद्र झैँ। यो समाउन सकिने वस्तु होइन, थुन्न सकिने जनावर होइन। यसलाई बाह्य शक्तिद्वारा रोक्न सकिन्न। यसलाई त देख्न समेत सकिँदैन, किनभने यो स्वतन्त्र कल्पना हो, विचारहरूको प्रवाह हो, सोचको कला हो, भविष्यको सम्भावना हो, एक कविका लागि अमूल्य सम्पत्ति हो। सङ्गीतकारको सङ्गीत, चित्रकारको चित्र र एक वैज्ञानिकको आविष्कार हो। हामी सबैलाई कल्पिने अधिकार बराबर छ। मान्छेहरू बोल्न तथा आफ्नो लिङ्ग, धर्म, परम्परा र राष्ट्रको नीति अनुसार घेरिएका होलान्, तर कल्पना गर्नलाई समानता नै देख्छु म। यदि कतै कल्पनामा बन्देज, रोकटोक छ भने त्यो हामी आफैले तोकेको सिमाना, आफैले बनाएका बन्देजहरू हुन्। हामी आफ्नो सोचलाई निश्चित सिमाना तोकी सङ्कुचित बनाएर किन राख्ने? हामीभित्र कति होलान्, कति कला होलान्, कति कृति होलान्, तर त्यसलाई आकार दिन केही खुलेर कल्पिन त सक्नु पर्यो नि, ताकि त्यसको सम्भावना चित्रण गर्न सकियोस्, देख्न सकियोस्। हामीलाई लाग्न सक्छ कल्पना केवल एक साधारण विचार बाहेक केही होइन, तर एकपटक यसको प्रभावलाई निहालेर त हेर्नुहोस्। यो हाम्रो मनस्थिति बदल्ने खालको, व्यक्तित्व बदल्ने खालको हुन्छ। साँच्चै भन्नुपर्दा यो जीवन नै बदल्ने खालको हुन्छ। आज म यो पुस्तक पढिरहनु भएको तपाईँलाई भन्छु, कल्पना गर्नुहोस्। कल्पनाको सहायताले सम्भव भएको आविष्कार निहाल्नुहोस्। कल्पिएर निर्माण भएका भवन, पुस्तक, चित्र, जीवनशैली आदिमा ध्यान दिनुहोस्। जति पनि गन्न योग्य, मान्न योग्य र देख्न योग्य कलाहरू छन् तिनलाई हेर्नुहोस्। केही कल्पनाको then होइनन् र। त्यसैले म भन्छु, कल्पनामा डुब्नुहोस्। यो तपाईँको अधिकार हो र यसको राजा पनि। कल्पना तपाईँको, कल्पिने तपाईँ र त्यसलाई सजाउने कला तपाईँको, त्यसलाई मार्गदर्शन र हकिकतमा परिणत गर्ने जिम्मेवारी पनि तपाईँकै। कल्पनामा नडुब्ने मानिस बिरलै होलान्, आफ्नै संसार नरच्ने सायदै कोही होलान्। फरक यति छ, कोही कल्पनालाई हकिकत बनाउने हिम्मत राख्छन् त कोही केवल कल्पिन्छन् मात्र। कल्पना बिनाको कला कहाँ छ र? आज हामी पुर्खाले कल्पिएका, अर्जिएका र सजाएका दुनियाँमा छौँ। उड्ने कल्पियो, उड्यो र चन्द्रमा चुम्यो पनि। कसैले कल्पिए र न यो सम्भव भयो। हुन त कल्पनाले नै सबै साकार त कहाँ हुन्छ र, तर यसले मार्गदर्शन भने अवश्य गर्छ। स्मरण गर्नाले इतिहास जोगाउला, तर सही कल्पनाले भविष्य बनाउँछ। भनिन्छ नि, कुनै पनि कुरा पहिले मस्तिष्कमा बन्छ अनि मात्र हकिकतमा उजागर हुन्छ। त्यसैले भन्छु म, कल्पना गर्नुहोस्। यसै पनि कल्पना त गर्ने नै हो, केही कलात्मक सिर्जना बोकेको, केही सम्भावना, केही सत्यता बोकेको, केही भाव, केही आश बोकेको, जसले आफ्नो भविष्य सुनौलो बनाओस्, जसले अरूको जीवन सरल बनाओस्, जसले जगत उज्ज्वल बनाओस्, मन मगज उच्च बनाओस्।